अनि पिङ्की एज इन एकदम नक्कली चुलबुली होइन, अनि चटपटे, त्यस्तो चाहिँ म रियल लाइफ पनि छु। सो अब मिस्टेक उहाँले गर्ने दोष चाहिँ मलाई, मैले बुझाउनु सक्ने। अँ रेडी भइसक्यो त, तपाईँ पनि रेडी हुनु, अब चार चार आउनु। ए अँ
यस्तो हुन्छ पुष्पजी,
अनि मलाई आफूले कति स्लो प्रमाण मैले
अनि हरि दाई र किरण दाई हुनुहुन्थ्यो। अनि ऊ आइपुगेको 11:30 बजे, 2 घन्टा ढिलो आएको।
होइन होइन, मलाई दर्शकहरूलाई
मैले केही भने?
त्यही त केही भन्नु भएको छैन बिचरा।
घरबाट निस्किँदा यहाँ पनि
त्यो रिकभर गर्नलाई हेर्नु न,
सो म एकदम यो कुराहरूलाई
रिकभर गर्नलाई एकदमै।
यो चाहिँ अघि पछि पनि के हो, लाइक सुटिङ सेटमा पनि सबभन्दा बढी टाइम कसलाई लाग्ने हो, पुष्प कि आँचललाई?
मलाई चाहिँ किन लाग्ने?
किन अहिलेसम्ममा चाहिँ काम गरेको मध्येमा चाहिँ सबैभन्दा चाँडो रेडी हुने नायिका चाहिँ मैले त्यो उपाधि चाहिँ पाएको छु। सो किरण अङ्कल यहाँ आइस्यो, हजुर मलाई चाहियो, यहाँ आइस्यो।
अनि त्यहाँबाट 11:30 बजे यहाँ पुग्यो होइन, अनि 2 घन्टा, अनि
होइन होइन, अब भयो, अति भयो।
ओके, किरण दाईकै एन्ट्री गर्नुपर्ने भयो दाई।
होइन 1 घन्टा ढिलो निस्केपछि त
होइन, यहाँ के आरोप आयो भने चाहिँ आंचल चाहिँ अलिक ढिलो गर्छ अरे, जब कि सेटमा म कहिले दुःख नदिएँ, सधैँ चाँडो आउने मान्छे हो कि होइन भन्छु आज। न त अस्ति पर्फर्मेन्समा ढिलो आएको को? पुष्प, खै पुष्प खै स्टेजमा चढ्नु पर्दैन पुष्प भने कसलाई ल भन्।
ए ढिलो आएको हो, तर उसको बाध्यता के पऱ्यो, ट्राफिकमा परेछ बिचरा।
तिमीले चाहिँ भिडियो लिनु,
होइन ट्राफिक
दुईवटा छोरा र छोरी छन्, यिनीहरू दाजुबहिनीको झगडा रे, दाजुबहिनी भनेपछि फेरि
ए होइन,
दाजुबहिनी
दाजुबहिनी हाल्छ नि होइन,
दुईजनाको त के हो, अहिले त जसको पनि लभको हल्ला चलिहाल्छ किरण दाई, दुईजनाको चाहिँ किन नचलेको होला?
चलिरहेको छ, यिनीहरूले गोप्य राख्नु खोजिरहेछन् क्या।
त यस्तो टिममा छु कि लभ गर्न नि पाइँदैन हेर्नुहोस् होइन। फोन आए त सबैले यहाँ यसरी फोनमा हेर्नुहुन्छ कसको फोन भनेर।
अनि उसको घरबाट फोन आयो पनि ऊ फेरि आयो। महोत्सवमा हेरिरहेको छन्, डन्डीफोर आयो होइन, कहिले थुक्ने ल्याएछन्। मलाई एकजना केटीले हेऱ्यो भने 6वटा जति आउँथ्यो, 7जना केटीले हेऱ्यो भने 12-15, झन् अनुहार बिग्रेर होला भने 4-5 दिन त हिँड्दै हिँडेन घरबाट। म हामी दाङमा जानेखेरि पनि पलको घर, पलको घर कहाँ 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 भनेर उसलाई पनि एक्साइटिङ भयो, हामीलाई पनि भयो।
उसको फेसियल फिचर उसलाई त त्यस्तो केही छैन, भनिहालेँ नभन्नु है भनेर।
छैन, छ होला।
अब येल्लो होला, एनी टाइम यही ज्याकेट देख्छु।
त्यस ब्ल्याक हो मेरो।
कति न सधैँ लाउँछ ब्लू अनि म येल्लो, अनि प्रमोसनको हेर्नुहोस् खालि ब्लू र येल्लो छ कि व्हाइट, ब्ल्याक त कहिले देख्दैन।
यो थाहा छैन भन न, त्यहाँ पनि डिफेन्स गरिरहेको छ। कस्तो भयो जानिन थाहा पाइन भन न।
ल ल, थाहा छैन होइन।
अर्को चाहिँ त्यही त, त्यो चेन्ज गर्नु भने त्यो हो।
एक्टिभ हौँ, अलिकति एनर्जेटिक हौँ, आंचल जस्तो अलिकति फास्ट हौँ जस्तो लाग्दैन
किन मलाई आंचल शर्मा बन्नु नै छैन, मलाई पुष्प खड्का बन्नु छ,
होइन? तर उहाँले भन्नुहुन्थ्यो गीतको सुटिङमा मलाई अलिकति एनर्जेटिक हुनु छ भनेर।
मलाई त्यो बन्नु नै छैन।
Don't lie.
उसले के हो त आफ्नो मन नपर्ने बारे?
अरे बाबा एनर्जेटिक बन्नु छ भनेर मैले किन भन्ने, किन म त्यस्तो एनर्जी छैन?
उहाँले राखिदिएको निक्नेम थाहा छ, उहाँको निक्नेम अलिक थाहा भएन, पुष्पु
के हो उहाँले राखिदिएको निकनेम चाहिँ के हो?
जहाँ जाँदा भनिदिउँ, यो पछि म उठिहाल्छु त। कडु
कसको निकनेम?
मेरो निकनेम हो।
होइन, उहाँले राखिदिएको।
अचम्म छ।
Sabasta Entertainment. Let's talk.
समस्त एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ अनि आज दाल भात तरकारी खाने हो कि नखाने हो, यो दुईजना जोडी हामीले देखिरहेका छौँ। पुष्प अनि आंचल हुनुहुन्छ हाम्रो साथमा। Welcome to the show.
Thank you so much, thank you.
Thank you, thank you.
Okay, Rahul and Pinky यो नाम रहेको छ तपाईँहरूको चलचित्रमा, राहुल र पिङ्की, एक्ज्याक्टली त्यही पिङ्की भनेर जिस्काउनु भयो कि भएन?
Rahu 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 मात्र
मलाई म अलिअलि पिङ्की जस्तै नै छु रियल लाइफमा पनि, अलिक पिङ्क एकदम मनपर्ने, अनि पिङ्क चाहिँ फेभरेट कलर हो होइन। अनि त्यो माथि पिङ्की एज इन एकदम नक्कली चुलबुली होइन, अनि चटपटे, त्यस्तो चाहिँ म रियल लाइफ पनि छु। सो जिस्काइरहनुहुन्थ्यो।
यो जोडी कम्प्याटेबल चाहिँ कतिको भयो पुष्पजी, कतिको गाह्रो सजिलो के भयो पिङ्कीको अलिकति नखरा झेल्नको लागि?
उसँग राम्रै छ, अनि कहिलेकाहीँ झगडा पनि हुन्छ, राम्रो पनि हुन्छ, अनि राम्रो चिजको लागि ऊ पनि हुन्छ।
झगडा कहिले भयो?
अनि झगडा भन्नाले यस्तै त्यस्तो ठुलो झगडा होइन,
यस्तो झगडा कहिले भयो भने?
कहिले
आइहाल्यो पुरै फर्ममा होइन।
झगडा कहिले भयो?
अनि रमाइलो भयो सबै। पहिला पनि चिनाचानी, पहिलादेखि हाम्रो फ्रेन्डसिप थियो, त्यो कारणले पनि एउटा फेरि हाम्रो माहौल कस्तो थियो भने एकदम पोजिटिभनेस थियो। जुन चाहिँ हाम्रो लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो बिताएका समय अझै सकेको छैन होला, उहाँहरूले आफूले बिताएको समयहरू र अनुभवहरू सुनाउँदा सुनाउँदै फिल्म सकेको थाहै भएन।
ओके, दुईजना बिचमा चाहिँ झगडा अलिअलि भयो भनेर चाहिँ भनिहाल्नु भयो है पुष्पजीले। खटपट चाहिँ के कुरामा पर्थ्यो दुईजनाको?
मैले चाहिँ साँच्ची रिमेम्बर गरेको छैन कुन झगडा।
त्यस्तो झगडा होइन, छलफल भन्न खोजेको।
आँचलजीले भन्न खोज्नु भएको कुरा बुझ्न चाहिँ अलिक गाह्रो पर्छ हो, अलिक फटाफट बुझाउनुहुन्छ हो?
मलाई यस्तो लाग्यो आंचल चाहिँ छिट्टो होइन, अनि पुष्प चाहिँ बिस्तारै सोचेर सम्झेर
होइन
एकचोटि मैले होइन फोनमा तपाईँलाई एउटा कुरा भन्छु होइन, फोन गर्छु होइन, अनि म एकदम लाइक रियल लाइफमा पनि एकदम छिटो छु कि मलाई एकदम चाँडो, जस्तो मैले भने रिजल्ट एकदम फास्ट, एकदम पेसेन्स नभएको भनौँ न, त्यो कतै राम्रो पनि हो नराम्रो पनि हो।
हो,
जस्तो अघि मलाई होइन म चाँडो बुझ्ने होइन, चाँडो त्यो भनौँ न त्यस्तै मलाई फोन गरेँ होइन, अनि मैले आज पनि आजको कुरा पनि मैले लाउड स्पिकरमा राखेको थिएँ, इभन मेरो बहिनीले नि भन्यो कि म कपाल I swear म कपाल मिलाउँदै थिएँ, अनि फोन आयो, मैले पुष्पजी आज त 10 बजी रेडियो अडियोमा छ नि। ए ल, अनि तिमी सुन न, तिमी कति बजी पुग्छौ त त्यहाँ? अनि म त्यो कपाल बनाएँ, अँ म अनि पुगिहाल्छु है, तपाईँ पनि आइहाल्नु ल, आइहाल्नुपर्छ है, फेरि सबैजना मेरो फेरि भए फ्लपमा पनि जानुपर्छ, तपाईँ आइहाल्नु। अँ हो, अँ। अनि सुन न, म त सुतेछु कि, अनि तिमी रेडी भइसक्यौ? अँ रेडी भइसक्यो, तपाईँ पनि रेडी हुनु, अब चार चार आउनु। ए अँ।
यस्तो हुन्छ हो पुष्पजी।
अनि मलाई आफूले कति स्लो कति स्लो फोन गरेँ नि, यति स्लो बोल्नुहुन्छ
अनि म भर्खर म फर्स्ट टाइम होला धेरै पछि कन्टिन्यू सुटिङ भइरहेको थियो नि त मारुनीको, अनि हिजोदेखि ग्याप भइरहेछ।
आनन्द के
बेलुका 9:30 बजी सुतेको, बिहान 9:30 बजी उठेको म। अनि उसको फोन आइरहेको रहेछ, अनि मैले कल ब्याक गरेको थिएँ, म निन्द्रामै थिएँ त्यतिखेर।
होइन। अनि युजली होइन, युजली पनि के, युजली पनि अँ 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 तिनचोटि अँ चाहिँ भने के भन्छ होइन, अँ अँ।
निन्द्रामा नहुँदा चाहिँ
अनि तिमी पुग्यौ? अनि सबै सोध्नु पनि त्यहाँको वातावरण कस्तो छ, अनि मान्छे कतिको भिड छ, प्रमोसनमा जाँदा पनि कतिको भिड छ, ए ए ए ल ल के पुष्प त आइहाल्नु ल, मान्छे भिड भइसक्यो, किरण अङ्कल चढिसक्नु भयो, आइसक्नु, आइहाल्नु है
जो कि उसले त्यस्तो भने होइन त, ल ठिक छ, म आइपुगेको 10 बजेर 10 मिनट होइन, त्यही त 9:30 बजे उसले चाहिँ 10 बजे आइपुग्नु भनेको थियो होइन, म पुगेको यहाँ 10 बजेर 10 मिनटमा थियो।
कपाल मिलाउँदै हुनुहुन्थ्यो। Look at her hair, गर्न कति टाइम लाग्छ।
ल। अनि I have प्रमाण, मैले
अनि हरि दाई र किरण दाई हुनुहुन्थ्यो, अनि ऊ आइपुगेको 11:30 बजे, 2 घन्टा ढिलो आएको।
होइन होइन, मलाई दर्शकहरूलाई
मैले केही भने,
त्यही त, केही भन्नु भएको छैन बिचरा, केही भन्नु भएको छैन।
म दर्शकबिनलाई देखाउन चाहन्छु,
तपाईँ के हो
त्यो इन्टर कहिलेको
एकचोटि उठेरै देखाउन चाहन्छु। प्रमिस, आज एकदमै जाम थियो, म घरबाट निस्किँदा यहाँ पनि
त्यो रिकभर गर्नलाई हेर्नु न,
सो म एकदम यो कुराहरूलाई
रिकभर गर्नलाई एकदमै
यो चाहिँ अघि पछि पनि के हो, लाइक एक्सक्युज बनाउनलाई ठिक्क हुन्छ भनेर
होइन
हेर्नु होइन, रिकभर
खिचिरहनुहुन्छ कि के हो
यो हेर्न मिल्छ रिसेन्ट फोटो, किनकि यहाँ मेरो अहिलेको फोटो छ, आज मैले फोटो खिचेको थिएँ, अनि यहाँ जाँदाखेरि चाहिँ यो भिडियो छ, सो लास्टमा यो
गर्नलाई कहिलेकाहीँ काम लाग्छ।
यो अघि पछि पनि यस्तो गरिरहनुहुन्छ हो?
I'm always fast. हाम्रो किरण अङ्कललाई सोद्धा नि हुन्छ, हिरो चाहिँ कपाल मिलाउँदै अलिकति हुन त उहाँ तिन ठाउँमा आउनुभयो, छैन म यहाँ,
ल
सुटिङ सेटमा पनि सबभन्दा बढी टाइम कसलाई लाग्ने हो, पुष्प कि आंचललाई?
मलाई चाहिँ किन लाग्ने
किनभने के हिरोइन रेडी भएपछि मात्रै हिरोलाई बोलाउने हुन्छ नि त। अनि त्यसपछि आंचल तिमी रेडी भयो? ए हो, अनि ल म मेकअपमा बसिसकेँ भनेपछि उहाँ मात्रै, फेरि म आफै पनि गर्ने, अनि त्यही भएर हाम्रो त्यस्तो टाइम लिने नै हुँदैन थियो। फेरि मलाई चाहिँ एउटा मलाई मेरो एकदम मैले एकदम त्यसलाई एकदम राम्ररी लिन्छु होइन। मलाई चाहिँ सबैजना म्युजिक भिडियोमा पनि फिल्ममा पनि अहिलेसम्ममा चाहिँ काम गरेको मध्येमा चाहिँ सबैभन्दा चाँडो रेडी हुने नायिका चाहिँ मैले त्यो उपाधि चाहिँ पाएको छु। सो
त्यो उसले आज त जामको कारणले गर्दाखेरि मात्रै होइन,
म्युजिक भिडियोजहरूमा आज चाहिँ हो, आज साँच्ची I swear to God
भिडियो ल्याएर आएको छु।
video लिएर तपाईँ पनि बुझ्नुभयो, जाममा भिडियो लिएर राखिरहनु काम लाग्छ कहिले।
नागेश्वरीको अगाडि झुटो बोलेको छैन साँच्ची। एक्ज्याक्ट।
होइन यस्तो हुन्छ नि त, जस्तै 10 बजे पुग्नुपर्ने, अनि त्यहाँबाट 11:30 बजे यहाँ पुग्यो होइन, अनि 2 घन्टा, अनि
किरण अङ्कल यहाँ आइस्यो, हजुर मलाई चाहियो यहाँ आइस्यो। होइन होइन, अब भयो, अति भयो।
ओके, किरण दाईकै एन्ट्री गर्नुपर्ने भयो दाई।
होइन 1 घन्टा ढिलो निस्केपछि त
किरण अङ्कल होइन, यहाँ के आरोप आयो भने चाहिँ आंचल चाहिँ अलिक ढिलो गर्छ अरे, जब कि सेटमा म कहिले दुःख नदिएँ, सधैँ चाँडो आउने मान्छे हो कि होइन भन्छु आज।
सही कुरा हो।
पुष्प चाहिँ ढिलो आउने मान्छे हो,
होइन, पुष्प पनि ढिलो आउने होइन।
होइन, तर मलाई त इक्जाम लाउन पाउँदैन नि त, हो किन किरण अङ्कल?
होइन, त्यो एक्जाम एक्लै अर्कालाई लाउने नलाउने कुरा मलाई मतलब भएन। मलाई 70 गते र दाल भात तरकारीको सुटिङमा चाहिँ उसलाई लिएर हामी गाडीबाट त्यहाँ जाँदाखेरि ऊ रेडी भएर बसिरहन्थ्यो। अस्ति पर्फर्ममा गएर रेडी गरेर बस्यो, सारा गऱ्यो।
तर सधैँ पर्फर्मेन्समा पहिला आउनेको, जहिले अलिकति ढिलो नढाँटिकन भन्नु त, अस्ति पर्फर्मेन्समा ढिलो आएको को?
पुष्प पनि त्यो
पुष्प। खै पुष्प खै स्टेजमा चढ्नु पर्दैन पुष्प भने कसलाई ल भन।
ए ढिलो आएको हो, तर उसको बाध्यता के पऱ्यो, ट्राफिकमा परेछ बिचरा।
ट्राफिक होइन,
तिमीले चाहिँ भिडियो लिनु, भिडियो
ढिलो आएको हो
ट्राफिक
लिनु भयो।
तर ट्राफिकमा परेको चाहिँ हो।
होइन, फेरि यता सुटिङ पनि भइरहेको थियो कि अर्को, त्यही भएर पनि हो।
अनि अब त्यो त के अरे, त्यसले भन न।
मिलाएर बोले हेर त मैले दुईवटा छोरा र छोरी छन्, यिनीहरू दाजुबहिनीको झगडा रे, दाजुबहिनी भनेपछि फेरि
ए होइन
दाजुबहिनी
दाजुबहिनी सुनिहाल्छ नि होइन,
मेरो अर्को क्वेसन चाहिँ ठ्याक्कै यहाँ थियो, दुईजनाको त के हो अहिले त जसको पनि लभको हल्ला चलिहाल्छ किरण दाई, दुईजनाको चाहिँ किन नचलेको होला?
चलिरहेको छ, यिनीहरूले गोप्य राख्नु खोजिरहेछन् क्या।
होइन, यस्तो म त यस्तो टिममा छु कि लभ गर्न नि पाइँदैन। हेर्नुहोस् होइन, फोन आए त सबैले यहाँ यसरी फोनमा हेर्नुहुन्छ कसको फोन भनेर।
अस्ति टुरभरि कम मजा आयो फोनको, शिवरी पौडेलको फोन आयो भने किरण अङ्कल अरे, अनि उसको घरबाट फोन आयो भने ऊ फेरि आयो।
सो मलाई त
बहुत रमाइलो भयो त्यो अविस्मरणीय।
सो यो टिममा चाहिँ म यस्तोसम्मको छु कि अब मान्छेहरू हुन्छ नि घरमा डराउने हुन्छ नि, बाहिर प्रोफेसनमा किन डराउनु त, फोन आयो यताउता कोही, मलाई यहाँ पनि म उत्तिकै उहाँहरूलाई सम्मान गरेर हो कि के हो, मलाई यत्तिकै डर लाग्छ र उहाँहरूले पनि एकदम चियो चर्चा मेरो एकदम राखिरहनुहुन्छ। सो मलाई किन भन्छ फिल्म त खेल्ने तर दायाँ बायाँ होइन भनेर, सो म एकदम यतै।
तर माछालाई उसले धेरैले
ए दाई,
उहाँहरूको अगाडि मात्रै
मौसममा हेरिरहेको छन् यसलाई,
ए अगाडि मात्रै
मौसममा हेरिरहेको छन्, डन्डीफोर आयो हेर न कहिले थुक्ने ल्याएछन् यसलाई।
दाईको चाहिँ किन नआएको? दाईको यो ग्लोइङ स्किनको राज चाहिन्छ।
मलाई एकजना केटीले हेऱ्यो भने 6वटा जति आउँथ्यो, 7जना केटीले हेऱ्यो 12-15 झन् अनुहार बिग्रेर होला भने 4-5 दिन त हिँड्दै हिँडेन घरबाट म।
अहिले चाहिँ प्रोटेक्सनको लागि आन्टीको फोटो भएको टी सर्ट लाएर हिँड्छिन्छ किरण अङ्कलले बाहिर जाँदा।
I love you my wife, मेरो पार्टनर, मेरो सीता।
सो स्विट किरण दाई। अब थोरै दुईजना दाजुबहिनी त होइन क्यार होइन, हिरो र हिरोइनको
इम्पोसिबल दाजुबहिनी त म आफै बनाउनु दिन्न नि।
त्यो नबनाऊ भनेर हो। 17 गतेमा त फेरि अर्कै जोडी हुनुहुन्थ्यो, यो पालि चाहिँ फेरि पुष्पजी आउनुभएछ।
अब 70 गतेमा पल्सा भन्नु खोज्या त हो नि, डाइरेक्टै होइन, पल्सा हो। अस्ति हामी दाङमा जानेखेरि पनि पलको घर कहाँ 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 भनेर उसलाई पनि एक्साइटिङ भयो, हामीलाई पनि भयो होइन। एउटा नाम चलेको देशको, त्यसमा पनि एउटा प्रोजेक्टमा काम गरिसकेको भाइको दाङमा घर भनेपछि कस्तो होला, कहाँ होला, के होला भन्ने जसलाई पनि क्युरियोसिटी हुन्छ। त्यहाँ एउटा सिमेन्ट फ्याक्ट्री रहेछ, के सिमेन्ट फ्याक्ट्री हो, त्यसको ठ्याक्क पछाडिपट्टि छ भनेर देखाइदियो। जान त पाइएन हाम्रो कामको हतारले गर्दाखेरि। अब अहिलेको पालि चाहिँ अब पुष्प भाइसँग हाम्रो सहकारी भएको छ, अत्यन्त शालीन, भद्र, राम्रो, जेन्टल। मैले त धेरै फिल्मको हिरोहरूसँग गरेँ नि है। मैले उसलाई अब 100 भने त त्यो उनी भयो 99.9% दिन्छु, तिमी त
अनि मलाई
देख्नुभयो। अघि आँचलले के भनिरहेको थियो र सुन्नुहोस्,
उसलाई 100।
यस
आँचलजीले 100 पाइसक्नु भएको छ होइन।
तिमीले मलाई के भनिरहेको थियो र
9 अनि मलाई 100।
हजुर
उसकोबाट मेरो तारिफ र किरण दाईबाट मेरो तारिफ अझ डिफेन्स गरिरहेको थियो यो केटी।
किरण अङ्कललाई कसरी थाहा हुन्छ? किरण अङ्कललाई तपाईँ त सबै कति
ओके, अब चाहिँ छोटो एउटा दुईजना अब हिरो र हिरोइन, दाल भात तरकारीको मेन राहु र पिङ्कीलाई
यस्तै हो, हाम्रो सुटिङमा एकदमै फन हुन्छ।
डेफिनेटली अहिले आएर पनि एकदम रमाइलो गर्नुभयो। अब दुईजना बिचको कम्प्याटिबिलिटी थोरै चेक गरौँ होइन, एकअर्काको बारेमा के थाहा छ अनि अलिकति एकअर्काको बारेमा पनि गर्नुपर्ने। फर्स्टमा चाहिँ पुष्पजीबाट स्टार्ट गर्छु। आँचलको बारेमा कति थाहा छ? आँचलको फेभरेट कलर यो पनि आएन भने चाहिँ भयो।
पिङ्क त होला, अब कहिलेकाहीँ नआउनु पनि त सक्छ नि।
ए किनकि अघि भर्खर यही इन्टरभ्यूमा
एक्ज्याक्टली।
ए
भन्नुभएको हो पिङ्की मेरो फेभरेट कलर पिङ्क भनेर। फेभरेट फुड
घिउ या मासु दुईमध्ये एउटा चाहिँ हो।
हो। ओके डन। के को मासु?
चिकन, खसी,
मटन।
त्यही खसी र चिकन एउटै त।
ओके अल राइट, यो पनि दिएँ होइन। आँचललाई आफ्नो मन नपर्ने बानी के हो? अलिकति चेन्ज गर्न मन लाग्छ नि कुनै बानी?
मलाई मेरै
मन नपर्ने बानी
के
आफ्नै बानी पनि कुनै कुनै मन पर्दैन नि।
उसले जहिले पनि भन्छ, सायद त्यही नै होला। मान्छेहरूको अगाडि जस्तै कोही मन नपर्ने मान्छे छ भनेपछि त्यो मन नपर्ने रियाक्सन मेरो आइहाल्छ भनेर भन्थ्यो, त्यही हो।
म भर्याङ ओर्लिरहेको छु,
ओके डन। फेसियल फिचर एउटा चेन्ज गर्न मन लाग्ने
होइन कुरा होइन, भर्याङ ओर्लिरहेको छु। अब हिँडी 5 मिनट आइपुग्ने म।
उसको फेसियल फिचर उसलाई त त्यस्तो केही छैन, भनिहालेँ नभन्नु है भनेर।
छैन? छ होला, केही त हुन्छ, केही पनि एउटा पनि चेन्ज नगर्ने।
नै, किनभने त्यसले नै गर्दा अब आज यत्रो नाम कमाइएको छ होइन, यत्रो राम्री भनिदिनुहुन्छ। सो भगवान्ले दिएको कुरामा किन बिगार्ने?
ओके, आँचलको निकनेम
आँचलको निकनेम
यो आएन भने त सम्बन्ध विच्छेद
के हो साथी? आँचलको निकनेम के हो?
भन्नु।
आँचलको निकनेम दाल भात तरकारीमा पिङ्की छ, अनि यो टिममा चाहिँ छोरी भन्छन्, अनि
कसले भन्छ पिङ्की?
घरमा के भन्नुहुन्छ होला?
घरमा चाहिँ थाहा भएन क्या
आँचलु।
आँचलु।
यस्तो केही पनि त आएन नि त तपाईँलाई बोलाउने
त्यो त सेम नाम भयो, त्यो पनि के निकनेम भयो त? अनि आँचल निकनेम भनेको त अलि फरकै हुनु पऱ्यो नि त,
के निकनेम चाहिँ कान्छु हुनुपर्ने
के अलग हुन्छ नि त।
बेबु त्यस्तो के कुरा चाहिँ एकदम रिस उठ्छ?
ऊ
के रिसाउँछ?
होइन, मन नपर्ने कुराले केही चिज मन परेन भने उसलाई रिस उठ्छ।
ओके, अब चाहिँ ठ्याक्क ल पुष्पको बारेमा ठ्याक्कै सेम क्वेसन, फेभरेट कलर?
उहाँको येल्लो होला, एनी टाइम यही ज्याकेट देख्छु।
त्यस
अनि मैले जोक गरेको उहाँको ब्लू पनि हो अनि येल्लो पनि हो, राइट?
होइन, ब्ल्याक हो मेरो।
कति न सधैँ लाउँछ ब्लू अनि म येल्लो, अनि प्रमोसनको हेर्नुहोस् खालि ब्लू र येल्लो छ।
यो
के व्हाइट ब्ल्याक त कहिले देख्दैन।
थाहा छैन भन न, त्यहाँ पनि डिफेन्स गरिरहेको छ। कस्तो भयो जानिन थाहा पाइन भन न।
ल ल, थाहा छैन।
अर्को चाहिँ ल फेभरेट फुड।
फेभरेट फुड उसिनेको जे पनि, नान अनि बटर चिकन।
त्यसमा पनि सबभन्दा मेरो फेभरेट फुड चाहिँ खिर हो।
त्यो चाहिँ थाहा थिएन।
ओके, मन नपर्ने बानी, पुष्पजीलाई आफ्नै मन नपर्ने बानी।
उहाँलाई त आफू एकदम सर्वगुण सम्पन्न लाग्छ, उहाँलाई चाहिँ कहिलेकाहीँ लाग्दो होला कि म पनि अलिकति एक्टिभ हौँ, अलिकति एनर्जेटिक।
यहाँ आज सम्बन्ध विच्छेदै होला जस्तो लागिरहेको छ मलाई।
खै त के भनेन त उसले?
होइन, एक्टिभ हौँ, अलिकति एनर्जेटिक हौँ, आंचल जस्तो अलिकति अलिकति फास्ट हौँ जस्तो लाग्दैन?
त्यही त, त्यो चेन्ज गर्नु भने त्यो हो।
किन मलाई आंचल शर्मा बन्नु नै छैन, मलाई पुष्प खड्का बन्नु छ,
होइन, तर उहाँले भन्नुहुन्थ्यो गीतको सुटिङमा मलाई अलिकति एनर्जेटिक हुनु छ भनेर।
मलाई त्यो बन्नु नै छैन।
Don't lie.
उसले के हो त आफ्नो मन नपर्ने बानी?
अरे बाबा एनर्जेटिक बन्नु छ भनेर मैले किन भन्ने, किन म त्यस्तो एनर्जी छैन?
छ भ्यारे छ, किन नहुनु, छ छ।
छ छ,
अचम्म छ।
अब अर्को, अब चाहिँ फेसियल फिचरकै बारेमा होइन, पुष्पजीलाई आफ्नै केही चेन्ज गर्न पाए चाहिँ के चेन्ज गर्नुहुन्थ्यो?
त्यो त मलाई थाहा छ, भनिदिउँ भनिदिउँ।
अँ भन न।
उहाँको अलि यस्तो दाग दाग छ होइन फेसमा, त्यो चाहिँ उहाँलाई हटाउनु एकदमै बिचरा उहाँ तत्पर हुनुहुन्छ र चाँडै हटोस् भन्ने चाहिँ म पनि कामना गर्छु र उहाँलाई त्यही होला।
हो,
ट्राई गरेको थिएँ, भएन त्यो चाहिँ।
तर ठिकै छ।
त्यही नै हो।
अब निकनेम के हो?
अरू त ठिकै छ नि।
उहाँले राखिदिएको निक्नेमहरू त थाहा छ, उहाँले राखिदिएको निक्नेम त थाहा छ, उहाँको निक्नेम अलिक थाहा भएन।
के हो उहाँले राखिदिएको निकनेम चाहिँ के हो?
पुष्पु होला, जहाँ जाँदा भनिदिउँ, यो पछि म उठिहाल्छु त। कडु।
कसको निकनेम?
मेरो निकनेम हो।
होइन, उहाँले राखिदिएको
अचम्म छ।
कसको चाहिँ?
है, यो चाहिँ सिक्रेट हो, हामीलाई पनि थाहा छैन कसको कसको।
मेरो निकनेम होइन,
मलाई यो लास्टमा थाहा पाउन मन लाग्यो, के हो खासमा निकनेम?
होइन पुष्पल हो। ल
ल त्यो त नामै हो नि खासमा होइन।
मेरो मम्मी ड्याडीले नै पुष्पल नै भन्नुहुन्छ, त्यही नै हो।
अनि यो कडु निकनेम चाहिँ कसको हो, यो चाहिँ थाहा पाउनु पर्यो। अब
त्यो त ऊ गयो, अब उसैलाई थाहा होला।
यो कडुवाला निकनेम चाहिँ कसको हो यो भन्दै
भन्नु मिल्दैन त, बोलाउनु मिल्दैन।
हामीलाई अलिकति थाहा पाउनु मन लाग्यो भने चाहिँ कोही हुनुहुन्छ?
होइन उसले चाहिँ हामी जिस्क्याउँथ्यौँ क्या फिल्ममा चाहिँ, अनि त्यही भनेको उसले चाहिँ जस्तै केही सामान देख्यो भने उ गऱ्यो भने
ओके, ओभरअल रिलेसन चाहिँ कस्तो छ आंचल शर्मासँग पुष्प खड्काको?
राम्रो छ एज अ।
जोडी कोसँग सुहायो आंचलको? र अब यही टिमकै कुराहरू छ, 17 गतेमा पलसँग कि दाल भात तरकारीमा पुष्पसँग?
त्यो त मैले चाहिँ भन्न मिल्दैन, कसरी जज गरेर भन्नु होइन, त्यो चाहिँ हाम्रो दर्शकहरूले भन्नुहुन्छ त्यो चाहिँ।
तर पनि अलिकति अब रिलिज भइसकेपछि। ओके, अब एन्डमा त अब आंचलजी चाहिँ गइहाल्नु भयो होइन, अब तपाईँलाई थोरै अलिकति त्यो ऱ्याप भर्जन छ जुन दाल भात तरकारी तरकारीमा मुलावालाको त्यो ऱ्याप भर्जन अलिकति गाएर एन्ड गरौँ न त नि, आंचलजीलाई सम्झँदै थोरै त्यो ऱ्याप मात्रै।
अब के र मलाई गीत गाउनै आउँदैन फेरि। ए हाम्रो स्टेजमा पर्फर्म गर्दाखेरि ऊ मात्रै एउटा मात्रै याद छ, के अरे हामीलाई देखेर कराइरहोस् करकर करकर काग, अनि अगाडि आए नि डराउँदिनँ म बाघ भनेर। त्यो चाहिँ एकदम लाग्छ। अनि त्यो किरण दाई हुनुहुन्छ, अनि अगाडि आयो नि करकर गर्दै रहोस् काग भन्दाखेरि किरण दाईलाई देखाउनु सजिलो हुन्छ क्या।
ओके, ओभरअल मजा भयो होला हो यो टिमसँग काम गर्नुको अनुभव?
एकदमै एकदमै इन्टरटेनिङ भयो, जस्तो काम गरेको जस्तो त्यस्तो प्रेसर लोड फिल भएन, किनभने सबै लेजेन्ड एक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट चाहिँ दिनुभयो। हाँसी मजाक गर्नुपर्छ, जीवन केही पनि होइन, इन्जोय गर्नुपर्छ, इन्जोय फ्रिली काम गर्नुपर्छ भन्ने टाइपको चाहिँ भाइब्स चाहिँ दिइराख्नुहुन्थ्यो।
ओके, सो एन्डमा चाहिँ अब अडियन्सलाई वैशाख 20।
जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ, वैशाख 20 गते दाल भात तरकारी आउँदैछ, अनि एउटा फ्यामिली ड्रामा र कमेडी जनरामा बनेको चलचित्र हो र त्यसमाथि कुनै बाहिरको कथा छैन, हाम्रो नेपालीहरूकै कथा हो। र नेपाली फ्यामिलीमा चाहिँ एउटा विदेश भनेपछि कस्तो मरिहत्ते गर्छन् होइन, कस्तो खालको रियाक्ट हुन्छ, विदेश जानुपर्छ, युएस अमेरिका त्यहाँ गयो भने लाइफ सेटल हुन्छ, त्यो जुन चाहिँ कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ एकचोटि हुक चाहिँ गर्नेछ दाल भात तरकारीले। त्यो एउटा राम्रो मेसेज पनि छ, एकपटक आएर हेर्नुहोस्, तपाईँहरू बोर चाहिँ हुनुहुन्न। Thank you so much.
Thank you for being with us.
Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.